नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
मेरो आदरणीय दाई नारायण रायमाझीज्यू र यस Alap music studio and live दोहोरीका झलक सङ्गीतम मेरो प्यारो भाइ र अन्य मञ्च आसीन हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, कलाकारहरू र आज सम्मानित हुनुहुने, पुरस्कृत हुनुहुने सबै मेरा प्यारा प्यारा मुटुका टुक्राहरू अनि अरू सब मोडल, रेकर्डिस्ट सबैलाई मेरो धेरै धेरै माया, धेरै धेरै आशीर्वाद छ। पत्रकार साथीहरू, आज फेरि मान्छेले गरेपछि के हुँदैन भन्ने कुरा चाहिँ यो हामी मञ्चमा उभिँदै गर्दा महसुस गरिरहेका छौँ। मैले त महसुस गरिरहेकी छु। आज आलापको फेरि अर्को एउटा शाखा, आलापको अर्को एउटा फेरि एउटा नयाँ अभियान जुन सुरु भएको छ, यो ज्यादै हामी कलाकारको लागि गौरवपूर्ण कुरा हो। त्यसै कारणले गर्दाखेरि बधाईको पात्र छ आलाप परिवार र सम्पूर्ण कलाकारहरू जो रेगुलर आलाप स्टुडियोबाट लाइभ दोहोरी गरिरहनु भएको छ, होइन? तपाईँहरू सबैजनालाई बधाई छ, शुभकामना छ। अब त्यसमा नेपालको चर्चित गायिकाहरू, चर्चित गायकहरूको पर्फर्मेन्स हुँदाखेरि त झन् कति लोकप्रिय बनेको छ यो अभियान। र यहाँहरू सबैजनालाई शुभकामना छ फेरि एकपटक। अनि म तपाईँहरूको साथमा छु। अब हामी कानुन बनाउने अन्तिम चरणमा पुगेका छौँ। हाम्रो रोयल्टीको लागि पनि म लागिरहेकी छु। अब हाम्रो कानुनमा रोयल्टीको सम्पूर्ण व्यवस्था बनेर आउँछ। त्यसपछि चाहिँ हामी यो सबै फेसबुकहरूलाई नियमन गर्दैछौँ, युट्युबहरूलाई नियमन गर्दैछौँ, सबैलाई व्यवस्थित गर्दैछौँ। जसले जे लेखे पनि भएको छ, अब लेख्न पाइँदैन। त्यस कारणले एकदम शब्दमा ध्यान दिनुपर्ने कानुन आउँदैछ। त्यसैले अब हामी कानुन पास गरेपछि नयाँ युगमा प्रवेश गर्छौँ। हामी कलाकारहरूको हाम्रो लगानी, हाम्रो बौद्धिक क्षमता, होइन, हाम्रो बौद्धिक सम्पत्ति को लगानी बापत हामीले पाउनुपर्ने पारिश्रमिकको लागि हामी गर्दैछौँ। त्यो हुन्छ। तपाईँहरू आशावादी भएर बस्नुहोला। र त्यसै विषयमा व्यापक छलफल भइरहेको छ संसदमा। र यहाँहरू सबैजना कलाकारहरूले एकदम डेडिकेटेड भएर आफ्नो फ्युचरलाई, आफ्नो भविष्यलाई अनुशासित रूपमा, विशेष गरिकन कलाकारहरू अनुशासित हुन पनि जरुरी छ। अनुशासित रूपमा आफ्नो कर्मलाई, आफ्नो भित्रको ट्यालेन्टलाई अगाडि बढाउनु। त्यसो भयो भने मान्छे कहिले पछाडि फर्किनु पर्दैन, जहिले अगाडि अगाडि मात्र बढिरहन पाउँछ। तपाईँहरू सबैजनालाई पुनः एकपटक हार्दिक शुभकामना छ। र मेरो अग्रज दाईहरू सबैलाई मेरो हार्दिक अभिनन्दन छ, अभिवादन छ। सानोहरूलाई मेरो धेरै धेरै माया छ, धेरै धेरै शुभकामना छ। यति भन्दै मेरो भन्ने मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। म शुभकामना दिनलाई मात्र आएकी हुँ। संसद थियो आज, लामो समयसम्म संसद चल्यो। त्यही संसदको बैठक सकेर म बिहानै निस्केको यहाँ आएकी छु। त्यस कारणले गर्दा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।